सङ्क्रान्ति खान आएको र ढिँडो अरूकोमा खतरा। ल भुइँमा फाल्नु भयो खुट्टा, एउटा न दुइटा खुट्टा। मलाई ढोक गर्न नि आइसक्यौँ। यहाँ कोहीले खाँदै हुनुहुन्छ, कोही बङ्गुर काट्दाखेरि कस्तो फिल भइरह भन्नुहोस्।
यो मलाई खुसी त्यति खुसी छैन।
कति वर्ष हक बाँध्दैछु मै, जाडो भयो। Guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि आज माघे सङ्क्रान्ति स्पेसल भिडियो बनाउँदैछु। सो गाइज होइन, हाम्रो गाउँमा तल चाहिँ आज बङ्गुर काट्छन्। सो लिन जान्छु अनि पाहुनाहरू आउनुहुन्छ अनि मजाले बसेर खानुपर्छ गाइज होइन। अब म चाहिँ ढिलो नगरी मासु लिन जानुपर्छ, किनभने हाम्रो घरमा कोही पनि हुनुहुन्न नि त, अनि म यहाँ आफै जानुपर्छ। अनि चाडबाडको मासु घर घर ल्याइदिँदैन, लिन जानुपर्छ। सो हामी चाहिँ जाँदैछौँ अनि जेठानीहरूसँग अनि आन्टीहरूसँग जाँदैछु। सो गाइज हेर्नुहोला कत्रो बङ्गुर अनि कसकोमा काट्दैछ हेर्नुहोला गाइज। म हजुरहरूलाई उहीँ बङ्गुर काटेको घरमा गएर भेटाउनेछु। गुहार्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो माघे सङ्क्रान्तिको मासु। त्यो बङ्गुर हेर, उचाल्न सक्नु भएन। हेलो बुवा, बुवाको चाहिँ है बङ्गुर कति केजी छ भन्नुहोस्?
त्यस्तै
कति केजी छ बुवा ल भन्नु न अन्दाजी।
दुई खेप गन्दा 160।
दुई खेप गन्दा 160 अरे। ऊ बुवा पनि जानुहोस् रे त्यहाँ, उचाल्न नसकेर हैरान छ हौ।
यहाँ उचाल्नु भाइ आयो लाठे।
भित्र अरे। अच्छा
त्यता भिडियो क्यामेरावाला मान्छे आइसक्यो।
आमा खतरा। ल भुइँमा फाल्नु भयो खुट्टा, एउटा न दुइटा खुट्टा त
100 किलो छ कि क्या हो?
100 केजीभन्दा धेरै छ होला हौ।
पानी ले भाइ जगमा अलिकति।
खतरा
खुट्टा पखाल्यो, माटो थिएन।
बेसार लाउनु भएको रहेछ राम्रो।
बेसार होइन, चटपटीमा लाउने पालकको
ए हो र, हाम्रो पोल्नु भएको कि तातो पानीले खौरेको?
ग्यासले।
ए अन्त त्यसको बल्ल उसो रहन्न नि त होइन भुत्ला।
तातो पानी खुले जस्तो।
यहाँनिर एउटा टालो ल्याउँदै हुन्छ, यहाँनिर पुस्नलाई ल्याउनु पऱ्यो कि माटो रतिलाई।
त्यहाँ रोटी खाँदै जान।
मलको बोरा तिनीहरू।
मलको
मसिनो चोप्टा चोप्टी
ऊ त हरियोहरू निलोहरू, निलो हौ त्यो परको,
हरियो। यहाँ छ हौ, यहाँ पनि अघि
यो नि होला।
होइन, तिनीहरू त यो धोएर राखेको
तल पर फ्याँक्दैन, अहिले पर फ्याँक्दैन।
त्यो सर्ट फोहोर छैन।
सानो अहिले अलि निस्केपछि
टाउको घाँटीदेखि उँधो टाउको ठाडो पारेर राखिदिन्थ्यो घरमा सुँगुरको। म घरमा आउँदै आउँदैन थिएँ, डराउँथेँ।
त्यतै आएर हेर्नु आउनु। त्यहाँ अरू के छ? एउटा मुढा लिएर आउनु।
यतै आएर हेर्नु।
होइन, टाढाबाट देख्दैन।
बङ्गुर काट्दाखेरि कस्तो फिल भइरह भन्नुहोस्।
यो मलाई खुसी त्यति खुसी छैन।
कति वर्ष पालेको बङ्गुर भन्नुहोस्?
यो त्यस्तै 45.5 महिना जति भएको थियो।
साढे खैतालिस अरे गलाउनुहुन्छ। अयो
45 अरे।
औ गफाडी बुवा मालिक चाहिँ उहाँ हुनुहुन्छ बङ्गुरको। यत्रो दिन पालेको रुनु भयो क्या,
मलाई साह्रै माया लागेको छ।
आँसु झऱ्यो।
कति लाग्ने खुकुरी रहेछ यो।
हेर्नु न, देख्दै होइन, स्याट्ट पऱ्यो।
गोर्खे खुकुरी हो नि त, गोर्खे खुकुरी।
ढिलो भइसक्यो, हतार हतार एउटै जुत्तामा गएर खुट्टामा दुईवटा जुत्ता लगाइएछ। हतार भएछ, अनि अर्को खोज्नु छैन, यता खोज्नु छैन, उता खोज्नु छैन, कहीँ छैन। यो पनि खुवाएर गएर त तिम्रो
मर्यो म त, छ्या।
9, 9:30 भेटै। ल यो पनि फेरि दुइटै रहेछ।
च्याउ।
हतार हतार थियो नि त।
के रहेछ? मार्नु हँसाएर त्यो राक्षस ठामको ठाम हेर्नु त, कति चाँडो छिनो खानु। के? एउटा, दुईवटा, तिनवटा, चारवटा पिला। बस्नु न एक ठाउँमा। मासु पकाउनु तयारीमा छौँ।
4 3 9 4 3 12 92।
अनि त्यो भुँडीहरू नजोख्ने?
भुँडीहरू जोख्ने।
100 हुँदो रहेछ।
त्यो त आउँदैन नि। यहाँ चाहिँ मासु चाहिँ कति भाग लगाउनु भन्नु न।
23 चौको भने 20 चौको 80।
मासु चाहिँ कति लगाउनु?
12।
45 भाग लगाउनु, 45 भाग।
45 भाग लगाउनु पर्दैन क्या। मासु चाहिँ कति उठेको छ भन्नु त?
मासु उठेको छ त्यस्तै 60 जति।
60 जति 20, के अरे 80 20 भाग लगाउनु, 4 4 केजीको, अनि बाँकी घरमा राख्ने
होइन, भाग त होइन, भाग नलागे त मिल्दैन नि त।
मिल्दैन, मिल्दैन।
अरू पनि फेरि भन्ला नि त कसैले, होइन?
घरमा उब्रिने मासु यहाँको ट्याक्कै छुट्याइदिउँ न, अनि मिलिहाल्छ नि।
होइन, त्यही भागबाटै मिलाउन भन्नु खोजेको।
सबैले पर्छ नि त होइन बराबरी?
कसरी मिल्दैन? मासु पिस पिस निकालेर 10 केजी मासु तपाईँले चाहियो भने 10 केजी मासु छुट्याइदिनु, अरू भाग लगाउनु भइहाल्छ नि ठाउँ।
नि घरमा निकाल्नेहरू चाहिँ सबै करम फिला सबै मिलाएर निकाल्नु के।
मिलाएर जोखिम त त्यहाँ सबै गरेर 4 केजी। मलाई चाहिँ माथि पुग्नुपर्छ कि।
लेग पिस कस्तो छ? लेग पिस एउटा डल्लै बोकेर जाउँ हामी।
4 केजी कान्छाले 2 केजी, चन्द्रेले 2 केजी,
4 केजी मासु।
अनि एकै ठाउँ जाने भने मिल्छ, आफै मिलाउनु। 4 केजी मासु चाहिँ म यहाँ जोडिदिन्छु।
मिल्दैन, मिल्दैन।
मिल्दैन त्यसरी त।
जिते त।
कसरी मिलाउनु?
2 केजी
लेग पिस खोइ हाम्रो कहाँ छ?
2 केजी एक ठाउँ, 2 केजी एक ठाउँ रहेछ नि।
लेग पिस गइसक्यो।
2 केजीको हड्डी टाउको एक सबै मिलाइदिन्छ।
उता मलाई दुइटा प्लास्टिक दिनु त। 2 केजी।
फलालीले दुई लगाएको त्यो पनि।
हामी चाहिँ मासु कुरी बसिरहेछौँ यहाँ।
फलाली दुई।
के खाँदै हुनुहुन्छ? गाइस, रात परिसक्यो। 100 केजीको बङ्गुर काट्दा ढिलो भएर बर्बाद भयो।
काम गर्ने मान्छे
रोटी नपोलेर हेर न हेर। घाम पनि अस्ताइ छ। आगो ताप्नु पऱ्यो जाँदाखेरि शीतल होला। एकदम ठिक छ।
यता घोप्टिनु न यो।
हजुर, हामी भनेको मेन सेफ हो। अनि के हजुर, आगोमा पकाएपछि पाकिहाल्छ नि। पुत्ताइसक्यो। हामी चाहिँ यहाँ अब मासु पकाउन लाग्छौँ। पुत्तायो, डढ्यो। भाग बाँध्दैछु मै, जाडो भयो। बिर्सिनु होला है, बिर्सिनु होला। रात पो परिसक्यो त।
माथि रामकाका आउनुभएको कि?
मसिनो टमाटर रहेछ। रात परेर चल पल भइरहेछ। बडोको हात।
मार्यो हौ। मलाई ढोक गर्न नि आइसक्यौँ। यहाँ कोहीले खाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, यहाँ धोकेबाज हुनुहुन्छ।
अहिले हाला नि।
हामीलाई पर्खिएर लाएर नपर्खिने धोकेबाज हो यहाँ। हाम्रो आमालाई ढोक गर्न आएको हामी।
के अरे त्यस्तो के फेरि बोला त
ठुलो बुहारी ढोक गर्दै हुनुहुन्छ सासूलाई। अघि ढोक गरेको देखाउनै पाइनँ। ए एकैचोटि हो।
हातमा बस्नुपर्ने होइन।
उतै दिनु न, खानु न रोटी। हजुर
तारा रोटी
हामी चाहिँ बोसो खान्छ च्याम्म, बोसो नै खानु ल।
त्यस्तै छ।
नराम्रो हाल्दै मासु
त्यस्तै थियो, बोल्नु साह्रै बोलाइलो त्यसलाई। त्यस्तै हो।
रोटी ए खानु भन्दैछ।
रोटी खाने रोटी।
अरूले सङ्क्रान्तिमा के के खान्छन्, हाम्रो त ढेँडो छ, बङ्गुरको मासु। गाइज खाने भए आउनु है। मेरो पाहुनालाई म त यही ढेँडो खाने भन्नुहुन्छ, किनभने बजारबाट आउनुभएको नि त। सो बजारको मान्छेले चाहिँ ढेँडो मन पराउनुहुन्छ नि त, अनि मेरो पाहुना चाहिँ ढेँडो मन पराउनुहुन्छ। सो गाइज मैले चाहिँ ढेँडो पकाएको छु। अब बङ्गुरको मासु अघि ल्याएको मासुसँग स्याम्म खाइन्छ है गाइज। सङ्क्रान्ति खान आएको र ढेँडो, अरूकोमा घुइँ रोटी के के छ, हाम्रोमा ढेँडो नि फुपाजु।
यो त मिठो छ नि।
तिमीलाई साग हाल्यो।